स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल र संवाद गर्ने गर्छौँ र आजको सिलसिलामा, आजको श्रृङ्खलामा हामीहरूकै विषय लिएर उपस्थित भएका छौँ, पत्रकारहरूकै विषय लिएर उपस्थित भएका छौँ। भनिन्छ लोकतन्त्रको सबभन्दा एउटा सुन्दर पक्ष भनेको स्वतन्त्र प्रेस पनि हो। प्रेस स्वतन्त्र भएमा मात्रै लोकतन्त्र संस्थागत हुन्छ भन्ने अवधारणामा केन्द्रित रहेर नेपालका राजनैतिक परिवर्तनहरूमा प्रेस र पत्रकारिताको जगतले, आम सञ्चारको जगतले ठूलो भूमिका खेलेको छ। तिनै राजनैतिक परिवर्तनपछि अहिले बनेको नयाँ संविधान अन्तर्गत बनेको मिडिया काउन्सिल सम्बन्धी एउटा विधेयक पछिल्लो समय संसदमा दर्ता भएको छ। यस अगाडि पनि सूचना प्रविधि ऐन र विज्ञापन सम्बन्धी ऐन पनि विवादित छ र त्यो पनि संसदमा रहेको छ। पत्रकारहरूले परिवर्तन गरेर ल्याएको लोकतन्त्र पत्रकारहरूलाई नै अभिशाप बन्ने अवस्था सिर्जना भएको भन्दै पछिल्लो समय प्रेससँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठन र स्वस्फूर्त रूपमा प्रेस र पत्रकारिता जगतमा काम गर्ने मानिसहरूले यो ऐनमा रहेका दफा र त्यसमा रहेका व्यवस्थाहरूको आलोचना गरिरहेका छन्। प्रेस सम्बन्धी के त्यस्ता व्यवस्थाहरू छन् जसले स्वतन्त्र प्रेसको व्यवस्थालाई कुण्ठित गर्नेछ र पत्रकारहरूलाई त्रासमा काम गर्ने वातावरण बनाउनेछ? आज हामी यो विषयमा छलफल गर्नेछौँ। यसमा छलफल गर्नका लागि नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देल स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले जस्तो पत्रकारिता क्षेत्रका धेरैजसो सङ्घ सङ्गठनहरू र सरकारवालाहरू सडकमा आउने अवस्था सिर्जना भएको छ। पत्रकार महासङ्घले त आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरिसकेको छ। पत्रकारहरूले नै एउटा बल दिएर भनौँ न 62-63को आन्दोलनलाई आज हामीले सम्झिने हो भने पत्रकारहरूकै ठुलो त्यसमा योगदान रहेको छ। पत्रकारिता जगतले आम मानिसलाई चाहिँ आन्दोलित बनाउनलाई भूमिका खेलेको छ। त्यसरी ल्याएको परिवर्तनमा यो मिडिया नै कुण्ठित हुने अवस्था कसरी आयो र त्यो कस्ता कस्ता व्यवस्थामा तपाईँले देख्नुभयो?
धन्यवाद। अब यो तपाईँले अहिले चाहिँ ब्याकग्राउन्डमा जसरी भन्नुभयो कि लोकतन्त्रको सबभन्दा मर्म भनेको, लोकतन्त्रको मेन चाहिँ मुटु भनेको चाहिँ यो स्वतन्त्र प्रेस हो। अब यो प्रेसकै मार्फत चाहिँ नि राजनीतिक दलहरूले गरेको आन्दोलनलाई हामीले साथ दिएर नै लोकतन्त्र आएको हो। त्यो कुरा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले दलहरूलाई अहिले स्मरण गराउनु जरुरी छ। अहिले चाहिँ के भनियो भने यो चाहिँ मिडिया काउन्सिल ऐन दर्ता भइसकेपछि हामीले यसमा भएका प्रावधानहरू मिडियालाई कुण्ठित गर्ने भए, कडा कानुनहरू भए, सजाय र आर्थिक सजाय प्लस भौतिक सजाय जुन किसिमले दिन खोजियो, यसले चाहिँ नि प्रेसलाई चाहिँ कमजोर बनाउँछ, काम गर्ने साथीहरूलाई चाहिँ नि हेरासमेन्ट गरायो भन्न खोजेको किन हो भने अहिले पनि त प्रेस काउन्सिल छ नि त। अहिले भएको विद्यमान प्रेस काउन्सिल चाहिँ गठन गर्दाखेरि म 48 सालमा मिडिया धेरै खुले, मिडियामा काम गर्ने साथीहरू पनि अब अलिकति चाहिँ यसमा विसङ्गति बढ्छ कि साथीहरू पनि ट्र्याकभन्दा बाहिर जान्छन् कि भनेर नै त्यो बेलामा सबै स्टेक होल्डर सबै चाहिँ सहभागी भएर बनाइएको हो। एकजना वरिष्ठ पत्रकार, त्यसपछि त्यहाँ चाहिँ काम गर्ने विभिन्न विधाका अरू पत्रकार साथीहरू भनेर विज्ञता हासिल गरेका चाहिँ व्यक्तिहरू बसेर चाहिँ काउन्सिल राखियो, जसले गर्दाखेरिमा प्रेसलाई नियमन गर्न सजिलो भएको थियो। अझ हामी त पत्रकार के भन्दैछौँ भने लोकतान्त्रिक मुलुकमा स्वनिर्णय भन्ने नै गरौँ है, के बोल्नुहुन्छ के बोल्नुहुन्न, के लेख्नुहुन्छ के लेख्नुहुन्न, राष्ट्रिय स्वाधीनताको बारेमा कसरी लेख्ने कसरी बोल्ने, कुनै व्यक्ति वा सङ्घ संस्था अथवा राजनीतिक दल सरकार कसैका पनि विषयमा स्वस्थ आलोचना मात्रै गर्ने, हामीले चाहिँ कसैको मानमर्द हुने गरी कसैको चाहिँ चरित्र हत्या हुने गरी लेख्न हुन्न भनेर हामी स्वयं अब चाहिँ यो 21औँ शताब्दी यत्रो लोकतन्त्र गणतान्त्रिक देशका हामी पत्रकार हामी पनि बुझ्दछौँ कि हाम्रो देशको बारेमा हामीले के लेख्न हुन्छ लेख्न हुन्न अथवा अरूका बारेमा के गर्नुहुन्छ हुन्न भन्ने हामीलाई थाहा छ र हामी आफै स्वनिर्णय गर्ने भनेर लागिरहेकै बेलामा त्यो स्टेपमा पुगेको बेलामा यो हठात जसरी सरकारले यो प्रेस काउन्सिल मिडिया काउन्सिल जुन ल्याएको छ अहिले यो मिडियालाई नियमन गर्न चाहिँ यो ऐन, यसमा हाम्रो असाध्यै चित्त दुखाइ छ र यसले चाहिँ हाम्रो मिडियालाई चाहिँ कुण्ठित गर्छ हाम्रो हक अधिकारलाई भन्ने लाग्छ।
जस्तो प्रेस काउन्सिल सम्बन्धी विधेयक जुन व्यवस्था गर्न बनेको विधेयक छ त्यसको चाहिँ मूलत 18 र 19 नम्बर दफामा अहिले सबैभन्दा धेरै मानिसहरूको कन्सर्न रहेको मैले पाएको छु, पत्रकारहरूको। त्यसमा चाहिँ प्रेस काउन्सिलले यस अगाडि नै जसरी चाहिँ उसले सम्बन्धित पक्षलाई बोलाउने, छलफल गर्ने, चिठी काट्नेदेखि सबै प्रक्रिया गरिसकेपछि पनि कसैको व्यक्तिगत चरित्र हत्या भयो या मानहानि भयो या उसलाई चाहिँ अरू खालका चाहिँ त्यसबाहेक अरू खालका कानुन पनि आकर्षित गर्ने खालको चाहिँ भयो भनेदेखि उसलाई जरिवाना गराउन सक्ने व्यवस्था छ। त्यसमा चाहिँ 10 लाखसम्मको व्यवस्था भनिएको प्रसङ्ग त्यहाँनिर हो। अब त्यो चिज त प्रेस काउन्सिलले आफ्ना सबै कामहरू गरिसकेपछि, दुई पक्षलाई बोलाइसकेपछि, छलफल गरिसकेपछि, मेलमिलाप हुने वा माफी माग्ने, खण्डन छाप्ने, आलोचना गर्ने त्यो सबै प्रक्रिया थालिसक्दा पनि चाहिँ त्यो भएन, अटेर गर्यो भने मात्रै जरिवानाको व्यवस्था गर्ने भने हो। त्यति जरिवानाको व्यवस्था गर्नु त गलत भएन र। यसले त फेरि पत्रकारिताको स्वेच्छाचारितालाई पनि त कम गर्नु पर्यो नि त, गर्नु परेन। पत्रकारितामा पनि त स्वेच्छाचारिता हाबी भएको छ पछिल्लो समय।
छ भएको छ। हामीले भनेका छौँ त, हामी स्वनिर्णय गरेर आफै सच्चिनु पर्ने, सबै सच्चिनु पर्ने, प्रेस चाहिँ पत्रकार सच्चिनु नपर्ने भनेर हामीले भनेका छौँ त। कतै कतै हाम्रा पनि गल्ती छन्, हाम्रा पनि कमी कमजोरी छन्, हाम्रो पनि त्रुटि छ। हाम्रो पनि अहिले कस्तो भयो भने प्रत्येक गाउँमा पत्रकार हुनुहुन्छ अहिले साथीहरू, किनभने एफएमहरू छन् गाउँतिर खुलेका, अनलाइन मिडियाहरू छन्, यस्तो धेरै टेलिभिजनहरू छन्। त्यसले गर्दा देशभरि पत्रकारको सङ्ख्या धेरै नै छ। म नेपाल प्रेस युनियनको अध्यक्ष हुँ, मेरै संस्थाको साथीहरू 10,000 हुनुहुन्छ। भनेपछि यो 10,000मा विकृति छैन भनेर हामीले कहाँ भनेका छौँ त? पत्रकार महासङ्घले 13,000 भनेको छ, अरू साथीहरूले भन्नुभएको छ, विभिन्न सङ्घ सङ्गठन हामी पनि छौँ। त यसलाई चाहिँ नि प्रेस काउन्सिलले बोलाएर छलफल गर्ने, मेलमिलाप गराउने अथवा दण्ड जरिवाना यतिसम्म गर्ने भन्ने कुरा चाहिँ मनासिब हुन्छ। त्यो कुरा
यसमा कुनै छलफल भएन पत्रकारका सङ्घ सङ्गठनहरूसँग?
यो कसैसँग पत्रकार महासङ्घ हामी कुनै पनि यो चाहिँ नि यो मिडियामा काम गर्ने सङ्घ संस्थाहरू कसैलाई पनि बोलाएको छैन। यो के हो तपाईँलाई म भनिदिन्छु, यो अहिले यो गर्न अब उहाँहरूले किन बोलाउनु भएन भने मिडिया चाहिँ नि लाई नियन्त्रण गर्न सकिएन प्रेस काउन्सिलको थ्रुबाट।
किन नबोलाएको त?
अब हामी यहाँ काम हेर्नुहोस् है, यो के हो भने मेन चाहिँ राजनीतिक विषय हो। यो राजनीतिक विषय किन हो भने सरकारले काम गर्न सकेको छैन अहिले। विभिन्न चाहिँ नि पत्रपत्रिकामा, सञ्चार माध्यममा सरकारको विरुद्धमा भनेको आलोचना त हुन्छ नि त। पानी जहाज ल्याउँछु भन्नुभयो सम्माननीय प्रधानमन्त्रीजीले, पानी जहाज कहाँ पुग्यो त प्रधानमन्त्रीजी भनेर लेखेपछि उहाँहरूलाई त्यो मानमर्दन भयो। उहाँले रेल ल्याउँछु भन्नुभयो, रेल आउँदैछ भन्नु, कता पुग्यो त रेल, खोइ कहाँ कता कता लिक खोइ भनेको उहाँले रेलको कार्यालय पानीको कार्यालय कता बनाउनु भयो भनेर लेखे पत्रकारले। त्यो चाहिँ नि अस्ति त एउटा समाचार के पनि आयो भने पानी जहाजको कार्यालयमा गएको कर्मचारी रहन्छन् भनेर एउटा टेलिभिजनले देखायो, उहाँहरूलाई एकदम त्यो चाहिँ नि लाज भयो। अब निर्मला हत्या कहाँ भयो, उहाँ महेन्द्रमा निर्मलाको बलात्कारपछि हत्या भयो, खोइ त हत्यारा पक्राउ परेन आजसम्म भनेर हाम्रो हेडलाइनहरू आयो पत्र पत्रिकामा, मिडियामा। त्यो उहाँहरूलाई चाहिँ नि हामीलाई चाहिँ मिडियाले असहयोग गर्यो, हामीले चाहिँ अपराधी खोज्न लगाउने भन्नुभयो। कसले खोज्नु त अपराधी? हामी पत्रकारले खोज्ने हो, खोज्नु सरकारले होला नि त। त्यो त बाबा समाजको विकृतिलाई हामीले उजागर गर्ने वाच डग हो हामी। भ्रष्टाचार भयो फल्ना ठाउँमा, यो नगरौँ है, वाइट बडीमा भयो, ल यसलाई त कारवाही हुनुपर्छ, यो छानबिन हुनुपर्छ।
तर मिडियाले सनसनीखेज समाचार बनाउन कसैको व्यक्तिगत चरित्रहरू पनि हत्या गरिरहेका प्रसङ्ग घटनाहरू पनि छन्।
छन्, त्यो बन्द गर्नुपर्छ, त्यो सुधार्नुपर्छ, त्यो गल्ती हो। त्यसको लागि त्यसलाई नियमन गर्ने निकाय प्रेस काउन्सिल छ, प्रेस काउन्सिललाई अझै परिमार्जन गरौँ नि त। यो सुन्नुहोस् है, अब यो अहिले मिडिया जुन प्रेस काउन्सिलको लागि मिडिया यो काउन्सिल ऐन ल्याउनु खोज्दै हुनुहुन्छ, यसलाई फिर्ता लिएर सरकारले सबै स्टेक होल्डर, सबै चाहिँ सङ्घ संस्था, साथीहरू, एक्सपर्टहरू राखेर लोकतान्त्रिक सरकारले गर्ने काम लोकतान्त्रिक चरित्र अनुकूल चाहिँ नि गर्नु पर्यो, चाहिँ नि यो नियमन गर्ने कुरा पनि के। जस्तो एकछिन रुक्नुहोस् है, नेपालको संविधानमा स्पष्ट हाम्रो प्रस्तावनामा लेखिएको छ स्वतन्त्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भनेर लेखाएको छ। अब अहिले त हामीले के बोल्न लेख्न पनि डराउनु पर्ने भयो। यो ऐन आएपछि त तपाईँले लेखेको कुनै पनि पढेको बोलेको हामीले प्रसारण गरेको समाचारको विषयमा चित्त बुझेन भने त्यो चाहिँ कार्यालयमा चाहिँ काउन्सिलमा गएर अनि कसैले उजुरी गर्यो भने सरकारले नियुक्त गरेकै त्यहाँ मान्छे प्रमुख हुन्छ, उसले तपाईँलाई अहिले जरिवाना गर्ने भनेको 25,000देखि 50 लाख 10 लाखसम्म छ। तर आम सञ्चार ऐनमा त 1 करोडसम्म क्षतिपूर्ति तिर्ने भनेको छ। आज चाहिँ काम गरेका मिडियामा तलब नपाएर चाहिँ नि मिनिमम चाहिँ नि तपाईँको न्यूनतम पारिश्रमिक पनि नपाएर काम गरेका देशका पत्रकारलाई अब 10 लाख जरिवाना, अब 1 करोडसम्म चाहिँ क्षतिपूर्ति दिलाउन थाल्नु हो भने यो उद्योग, मिडिया उद्योग बन्द गर्नु पऱ्यो। हामी पत्रकार त खाडीतिर जानु पऱ्यो, खाडीमा काम खोज्न जानु पऱ्यो। यो यहाँ त हामी त अहिले झन्डै झन्डै तपाईँको लाखौँ सङ्ख्यामा चाहिँ पत्रकारको चाहिँ घर परिवार यहाँ सब आश्रित छन् मिडियामा। यो सब छोडेर हामी त अब खाडी मुलुकमा चाहिँ पासपोर्ट बनाएर हिँडिहाल्नु पऱ्यो काम गर्न, किनभने त काम गर्न सकिन्न अब।
तर आज पत्रकार महासङ्घमा हामीले हेर्ने हो भने पत्रकार महासङ्घको नेतृत्वमा पनि तपाईँहरूकै साथीभाइहरू पनि हुनुहुन्छ, अहिलेका सत्तापक्षीय पनि हुनुहुन्छ। तत्कालीन गठबन्धनमा कङ्ग्रेस माओवादी गठबन्धनले अहिले त्यो खालको चाहिँ नेतृत्व त्यहाँ रहेको छ। त्यहाँको नेतृत्व के गरिरहेछ त? पत्रकार माथि पत्रकारको चाहिँ पेसागत सुरक्षा या पेसागत स्थिरताका निम्ति जो एउटा बाधकका रूपमा अहिले ऐन तपाईँहरूले देख्नु भएको छ भने तिनीहरूलाई किन तपाईँहरू घचघचाउन सक्नु भएन? पत्रकारका सङ्घ सङ्गठन के हेरेर बसिरहेको थिए?
होइन
आज संसदमा पुग्दासम्म पत्रकारहरूलाई संसदमा पुगिसकेपछि थाहा हुन्छ, पत्रकारले त पहिले थाहा पाउनुपर्ने हो नि।
हो, यो सरकारले एकदम झस्केलाबाट ल्याएको चाहिँ रातारात चाहिँ ओभरनाइट चाहिँ आफ्नो इन्टरनल काम गरेर कसैलाई थाहा नदिकन यो ऐन चाहिँ दर्ता गराएको हो। थाहा पाउनु पर्थ्यो। हाम्रो पनि संसदीय मामिलामा रिपोर्टिङ गर्ने साथीहरूले यसलाई ध्यान दिनु पर्थ्यो, अलिक ख्याल गर्नु पर्थ्यो। त्योमा अब हाम्रो पनि अब अलिकति गल्ती भयो, त्रुटि भयो। र रह्यो महासङ्घको कुरा, पत्रकार महासङ्घले हामी सबै साथीहरूको प्रेस चौतारी, प्रेस सेन्टर, प्रेस युनियन, अरू सङ्घ संस्थाका साथीहरू सबैलाई राखेर गरेको छलफलपछि हामीले नै उहाँहरूलाई चाहिँ एडभाइस गऱ्यौँ कि पत्रकार महासङ्घले चाहिँ नि यसको नेतृत्व गर्नुहोस्, आन्दोलनमा तपाईँहरू जानु पर्यो, हामी पनि हाम्रो किसिमले चाहिँ आन्दोलन गर्छौँ। आन्दोलन भनेको हामीले सरकारलाई घचघचाउने हो। हेर्नुहोस्, हामीले अब अरू यहाँ आन्दोलन भनेको त मान्छे मार्ने, टायर बाल्ने, भत्काउने मात्रै भन्छन्, त्यस्तो आन्दोलन होइन कि हामी त तपाईँ हामी पढ्ने लेख्ने चाहिँ हाम्रो काम भनेको मिडिया हो। मिडियामा चाहिँ गर्ने भनेको हामीले चाहिँ उहाँहरूलाई खबरदारी गर्ने हो। तपाईँहरू चाहिँ नि प्रेसलाई घाँटी मोड्ने काम नगर्नुहोस्, तपाईँहरूकै निम्ति भनेर पहिला हामीले पनि धेरै यो लोकतन्त्रको निम्ति लडेकै हो। अब हिजो चाहिँ नि तत्कालीन शाही सरकार राजा ज्ञानेन्द्रको पालामा, पञ्चायतको पालामा भन्दा चाहिँ नि यो अहिले चाहिँ नि कडा चाहिँ नि कानुन ल्याउनु भएको छ। यो कानुनहरू फिर्ता गर्नुहोस्।
यो किन? यो तपाईँलाई जस्तो अघि तपाईँले भन्नुभयो सरकारले आफ्ना काम लुकाउन र आफूलाई भइरहेका आलोचनाहरूलाई चाहिँ मत्थर बनाउनका निम्ति, एउटा चाहिँ तर्साउनका निम्ति चाहिँ यो कानुन ल्याएको छ भन्ने कुरा पनि गरिरहनु भयो। पञ्चायतकालीन कानुनको पनि यतिको कानुन थिएन भनिरहँदाखेरिमा के यो प्रेसलाई अंकुश लगाउँदै बिस्तारै नेपाली काङ्ग्रेसले दाबी गरे जस्तो यो सरकार अधिनायकवादतर्फ उन्मुख हुन खोजे हो? तपाईँलाई पनि त्यस्तो लाग्छ?
होइन, यहाँ सुन्नुहोस् है, म चाहिँ कुनै आस्था र विचारका आधारमा मैले सरकारलाई त्यसरी म आरोप दोष लगाएर चाहिँ पन्छिन पनि चाहन्न। मान्य मन्त्रीजी हाम्रो चाहिँ सञ्चार मन्त्री नै हाम्रो साथी, हामीसँगै तपाईँ हामी काम गरेको पत्रकार, उहाँ लामो समय पत्रकारिताको अनुभव गरेको साथी हाम्रो चाहिँ मन्त्री हुनुहुन्छ। हामीलाई त अहिले के लागेको थियो भने हामी सबै पत्रकारलाई, सबै साथी देशभरका साथीहरूलाई के लागेको थियो भने हाम्रै साथीभाइ पत्रकारिताको माध्यमबाट चाहिँ नेतृत्वमा पुग्नु भएको छ, सञ्चार मन्त्री हुनुभएको छ। अब यो तलब नपाउने दिनको अन्त्य हुन्छ। सबै ठाउँमा चाहिँ नि सरकारी र निजी सञ्चार माध्यमको वृत्ति विकास, यो मिडिया उद्योगको पनि वृत्ति विकास र पत्रकारको पनि वृत्ति विकास हुन्छ र न्यूनतम पारिश्रमिक पनि पाइन्छ र मिडिया उद्योग फस्टाउँछ। सरकारले यसमा चाहिँ टेवा पुऱ्याउँछ, किनभने अब पत्रकारै मन्त्री हुनुहुन्छ भन्ने थियो। तर ठिक उल्टो माननीय मन्त्रीजी गएपछि मैले तपाईँलाई अहिले भन्छु, हेर्नुहोस्, म विभिन्न सञ्चार माध्यमको साथीहरूसँग अहिले निरन्तर सम्पर्कमा छु। हरेक मानिस, हरेक साथी डराउनु भएको छ, थर्र हुनुभएको छ। यो यसले के देखाउँछ भने तपाईँ चाहिँ नि एकदलीय सर्वसत्तावाद अधिनायकवादतर्फ उन्मुख हुनको निम्ति, त्यसको तयारीको निम्ति तपाईँ मिडियालाई चाहिँ नि बन्देज गर्ने, मिडियालाई चाहिँ मिडियामाथिको हिजो तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ पत्रकार सम्मेलनमा हामीले सुन्यौँ कि उहाँ प्रमुख प्रतिपक्ष दलको चाहिँ नेता कङ्ग्रेस पार्टीको सभापतिले भन्नु यो मिडियामाथिको को हो, लिबर्टी, यो स्वतन्त्रतामाथिको हनन हो, यस्तो कु त कहीँ संसारमा कहीँ देखिएको थिएन, यो चाहिँ नेपालमा पहिलोपटक भयो भनेर उहाँले पनि भन्नुभयो हिजो। र मतलब एउटा लोकतान्त्रिक पार्टी एउटा देशमा यत्रो चाहिँ तपाईँको चाहिँ 70 वर्षदेखि यो चाहिँ डेमोक्रेसीलाई लडेको पार्टी पनि तर्सेर के भन्यो भने यो तपाईँहरूको मिडियामाथिको कु है भनेर भन्दैछ। संसारले हेरिरहेको छ। आज हामीले चाहिँ नि नेपाल प्रेस युनियनले अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेसँग अस्ति हामीले चाहिँ नि कुरा गऱ्यौँ, हाम्रो देशमा त यस्तो भयो भनेर उनीहरू पनि आश्चर्यचकित भएर भने, सरकारलाई भनेको छ आइएफजेले, मान्य मन्त्रीजीलाई थाहा हुनुपर्छ
तपाईँहरूले त आन्दोलन गर्दै जाँदाखेरि अन्तर्राष्ट्रिय सहायता पनि लिन सकिने भनेर महासङ्घका व्यक्तिहरूले बोल्नु भएको छ।
भनेको छ। एकदम अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेसँग, हाम्रो आइएफजेसँग कुरा भयो र उहाँहरूले भन्नुभयो कि नेपाल सरकारले सम्बन्धित स्टेक होल्डर भनेको हामी यस्तै सङ्घ संस्था साथीहरू जसले नेतृत्व गरिरहेका छौँ उहाँहरूसँग पत्रकारहरूसँग सल्लाह गरेर आफ्नो देशमा भित्र कस्तो कानुन चाहिन्छ गराउनु भए राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस छ। अब पत्रकार महासङ्घले तपाईँ सुनिहाल्नुभयो होला, अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घलाई पनि बोलाउँछौँ। यो त साँच्चै भन्नुहुन्छ भने यो त हाम्रो देशमा कस्तो भने हामी प्रेसमा काम गर्ने साथीहरूको लागि यो अँध्यारो दिनको सुरुवात हो। यसले नेपालको लोकतन्त्रको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, हाम्रो चाहिँ पछिल्लो गणतन्त्र हो नि त संसारभरि, यो गणतन्त्र भएको देशमा निरङ्कुश राजा हटाएको देशमा हेर्नु त, त्यत्रो द्वन्द्वको अन्त गरेको शान्तिपूर्ण प्रक्रियामा आएको देशमा आज प्रेसलाई थुन्ने मान्य मन्त्रीजीको मैले हिजो कुरा सुने, हिजो उहाँले नुवाकोटमा बोल्नु भएको छ, हामीले पत्रकारलाई कैदी बनाउन खोजेको होइन भनेर। देशभरिको जेलमा तपाईँले पत्रकारलाई कोचेर कैदी बनाउँदै हुनुहुन्छ। आज हामीले गरेको पत्रकारिता यो जेलखानामा जानला हो। ठिक छ, नियमन गरौँ, पत्रकार साथीहरूको गल्ती भएदेखि उहाँहरूलाई पनिसमेन्ट गरौँ भनेकै छौँ त हामीले। यसको एउटा प्रक्रिया बनाउँ। दण्ड सजाय त हामीलाई चाहिँ नि प्रेस काउन्सिलले मात्रै होइन, अदालतमा पनि जान पाउने अधिकार छ नि त, संविधानमै उल्लेख
पुनरावेदन त गर्न पाउने अधिकार छ नि त। फेरि यसमा पत्रकारलाई पनि त एउटा पुनरावेदन प्रेस काउन्सिलले चाहिँ जस्तो खालको निर्णय गरे पनि त्यस विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्न सकिने व्यवस्था त अहिले विधेयकमा छ, उल्लेख भएको छ।
छ। अनि हामीले भनेका छैनौँ कि हामीलाई मोटर चलाउँदा पत्रकारले लाइसेन्सै बोक्नु पर्दैन, होइन त। हामीले कहीँ गएर सामान किन्यौँ भने पैसा तिर्नै पर्दैन, हामीलाई छुट छ, हामी यहाँका चाहिँ महान मान्छे भनेका छौँ, हामीले त भनेका छैनौँ नि। हामी पनि नेपाली नागरिक हौँ। जे नेपाली नागरिक अरूलाई कानुन लाग्छ त्यो हामीलाई पनि लाग्छ, त्यसबाट पनि त हामीलाई दण्ड सजाय हुन्छ। अथवा राम्रो चाहिँ पत्रकारिता गरौँ भनेर सबैजना मिलेर सरकार पनि, राजनीतिक दल पनि, नागरिक समाज, हामी सबैले चाहिँ एउटा आचार संहिता सबैलाई चित्तबुद्ध हुने खालको, सामाजिक रूपमा कसैलाई पनि चाहिँ चोट आँच नपुग्ने खालको चाहिँ आचार संहिता बनाउनुको निम्ति पार्लियामेन्टमै बनाउनु नि त। हामीले कहीँ रोकेका छौँ भनेका नगरोस् भनेका छौँ। तर जे किसिमले झ्यालखानमा हाल्ने कुरा गर्दै हुनुहुन्छ, जसरी पत्रकारिता नगर तिमीहरूले, मेरो विरुद्धमा नबोल भनेर महाराजको शैलीमा जसरी लागिराख्नु भएको छ नि, यसमा हामी बहुत दुखी छौँ। सुन्नुहोस् है, म फेरि अर्को कुरा भन्न चाहन्छु। एउटा कुरा, 14 वर्ष चाहिँ नि प्रजातन्त्रको निम्ति जेल बस्नुभएको सम्माननीय प्रधानमन्त्रीजीको इतिहासप्रति कुनै दिन पनि हामीले टिप्पणी गरेका छैनौँ। उहाँको इतिहास एकदम राम्रो छ, उहाँले धेरै कुरा गर्नुभएको छ। उहाँ जस्तो नेता, प्रचण्ड जस्तो नेता हुनुहुन्छ, जत्रो द्वन्द्वबाट आउनुभयो, उहाँहरूले चलाएको सरकारमा के गर्न खोज्नुभएको? यो प्रेसको घाँटी निमुटेर प्रेसलाई बोल्न बन्दी लगाएर सके, पहिला राजा ज्ञानेन्द्रले सके, आज राजा ज्ञानेन्द्रलाई पनि प्रेस चाहिएको छ। हेर्नु होला नि तपाईँले, देश दौडामा उहाँ हिँडिराख्नु भएको छ, उहाँलाई प्रेस खोज्दै हिँड्नु भएको छ। हिजो राजनीतिक दलले प्रेस खोजेको होइन कि यो दुई तिहाईको सरकार चाहिँ
किन यो चाहिँ तपाईँको एउटा शासक हुने बित्तिकै या शासन गर्ने ठाउँमा नेतृत्व लिने, राज्यको नेतृत्व लिने ठाउँमा पुग्ने बित्तिकै मान्छेको मानसिकता परिवर्तन हुँदो रहेछ क्या?
देखियो। अब के देखियो भने हिजो
यही चिज चाहिँ काङ्ग्रेसकै पालामा पनि बन्दै गएको थियो भने काङ्ग्रेसको पाला पनि त्यति फरक आउँथेन होला सायद।
नेपाली कङ्ग्रेसको पालामा पनि एउटा विधेयकको ड्राफ्ट भएको हामीले सुनेका थियौँ। तत्कालीन सञ्चार मन्त्रीज्यूमा गएर हामीले नै भनेको, तपाईँ प्रेसलाई कुण्ठित गर्ने नाममा कुनै पनि खालको नियम ऐन कानुन तर्जुमा गर्नुभयो भने तपाईँको खिलाफमा हामी छौँ है। हामी नेपाली प्रेस हो। म अरू सङ्गठनको साथीहरूलाई पनि भन्छु, हामी नेपाली प्रेस हौँ। अहिले ल्याउन लागेको कानुनले नेपाल प्रेस युनियनलाई मात्रै थुन्दैन, यसले पत्रकार महासङ्घको साथीलाई मात्रै थुन्दैन, यसले तपाईँलाई पनि थुन्छ। जुन आस्था र विचारको सरकार छ र जुन आस्था र विचारमा लागेका साथीहरू हुनुहुन्छ, मैले हिजो अस्तिदेखि हेरिरहेको छु उहाँहरूको पनि विभिन्न सञ्चार माध्यममा प्रतिक्रियाहरू। केही साथीहरूले चाहिँ नि सरकारको ढाकछोप गर्नुभएछ, प्रेसलाई नियमन गर्नु पर्यो, पत्रकारले जे पाते गर्न पाइन्छ र भनेर बोल्दै हुनुहुन्छ। त्यसले तपाईँ कुनै पार्टीको मेम्बर हुनुहुन्छ भने त तपाईँलाई पार्टीको राजनीतिमा लाग्नुभयो भने त केही नहोला, तर पत्रकारिता गर्दै हुनुहुन्छ, यो मिडियामा हुनुहुन्छ भने चाहिँ त्यसले तपाईँलाई पनि छोड्दैन। यो डरलाग्दो कानुन, यो जुन किसिमको आक्रामक तरिकाले आइरहेको छ नि सरकारी कानुन, यसले चाहिँ हरेक प्रेसलाई थुन्छ र मलाई लाग्छ अहिले देशको प्रेस थुर्र उहाँले कमाउनु भएको छ।
पत्रकारिताको प्राध्यापन पनि गर्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले हिजो त यो हाम्रो प्राइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा यो कानुन त उहाँले एज अ पत्रकारिताको स्कोलर कतै पनि यसमा समस्या छैन, अन्तिममा एउटा स्वेच्छाचारितालाई रोक्ने खालको हामीले व्यवस्था गरेका हौँ, यसबाट चाहिँ मान्छेलाई स्वतन्त्र किसिमबाट पत्रकारिता गर्न कतै पनि बाधा पुग्दैन भन्नुहुन्छ। उहाँको व्याख्या र तपाईँको व्याख्यामा किन फरक भयो?
उहाँको सरकारी व्याख्या हो। सरकारमा बस्ने साथीहरू, सरकारमा बस्ने नेताहरू, मान्य मन्त्रीजीहरू, प्रधानमन्त्रीजी सत्तामा बसिसकेपछि के हुन्छ भने उहाँहरू जेलाई पनि चाहिँ राम्रो देख्नुहुन्छ आफूले बनाएको ऐन कानुनलाई। अहिले उहाँ सम्माननीय प्रधानमन्त्रीजीकै सल्लाहकार चाहिँ अहिले हाम्रो पेसामा यतातिर भएको भए उहाँ पनि यही प्राइम टेलिभिजनमा आएर म जस्तै बोल्नुहुन्थ्यो। अहिले सत्ताको मात चढेको छ उहाँहरूलाई। उहाँलाई भोलि यहाँ बाहिर आएर लेख्नुभयो र सरकारबाट हट्नुहुन्छ नि एक दिन त, कि उहाँको नाममा लेखेर ल्याएको त छैन होला त्यो बालुवाटार, त्यो सिंहदरबार त चाहिँ बाचुन्जेल उहाँहरू नै हुने त होइन होला। यो त जनताले भोट हालेर ल्याएको शासन व्यवस्था हो। अब 3 वर्षपछि त फेरि इलेक्सन हुन्छ देशमा, कुनै ग्यारेन्टी छैन कि तपाईँको फेरि दुई तिहाई नै आउँछ भन्ने कुरा, त यो कुनै ग्यारेन्टी छैन कि तपाईँ नै फेरि भोलि चाहिँ सरकारमा हुनुहुन्छ भन्ने कुरा होइन। त्यस कारण चाहिँ हेर्नुहोस्, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ सिनियर हाम्रो दाइ पनि हो, सिनियर मान्छे हुनुहुन्छ उहाँ होइन। तर उहाँले चाहिँ नि स्वेच्छाचारिताको नाममा दण्ड सजाय भनेको के हो भने मेरो कुरा लेखेको मलाई मन परेन, मेरो मानहानि भयो, कारबाही गरी पाऊँ भनेर चाहिँ उहाँले नियुक्ति गरेको ठाउँमा निवेदन दिएपछि अनि सरकारको विरुद्धमा बोल्न सक्छन् पत्रकार?
नियुक्ति पनि त्यसमा त अध्यक्ष चाहिँ पत्रकारिता पढेको, अनि त्यसपछि सदस्य के अरे अध्यक्षलाई 10 वर्ष, पछाडि अरूलाई 15 वर्ष, अचम्म खालका व्यवस्थाहरू रहेछन्।
सरकारको सचिवले नियुक्ति, सचिवको अध्यक्षतामा चाहिँ बनेको समितिले नियुक्ति गर्ने भनेपछि त मान्य मन्त्रीको छाया परेको परेन, सरकारको छाया परेको परेन। त्योमा सरकारले
नियुक्ति त राजनैतिक नियुक्ति नै त भइरहेछ नि अहिलेसम्म पनि छ।
सरकार ठिक छ, तर यहाँ पत्रकार महासङ्घ भन्ने राखिएको छ, यहाँ विज्ञ भन्ने राखिएको छ, पत्रकारिताको क्षेत्रबाट आउने साथीहरू होइन। त्यो त अलग ढङ्गले यसरी ल्याइएको छ कि हाम्रा विरुद्धमा तिमी बोल्यौ भने तिमी झेलखान जान्छौ। ल कसले काम गर्छ मलाई भन्नु। ल म पनि एउटा चाहिँ पेसागत रूपमा काम गरेको पत्रकार हुँ। ल कुन चाहिँ साथीभाइले यो कानुन आएपछि नेपालमा पत्रकारिता गर्छन्? यहाँ तलब नपाएर बालबच्चा पाल्न गाह्रो भएको पत्रकारितालाई अब 10 लाख रुपियाँ पकेटमा, 10 लाख रुपियाँ पहिला यहाँ यो टेलिभिजनको चाहिँ म्यानेजमेन्टलाई बुझाएर अनि तपाईँ पत्रकारिता गर्न हिँड्नु पऱ्यो। फेरि एउटै सजाय पाए त 10 लाख ठिकै छ, ल त्यो पनि तिर्लान्। अनि प्रत्येक घन्टामा यहाँ रिपोर्टिङ गर्नुपर्ने पत्रकारले कहाँ कहाँ चाहिँ क्षतिपूर्ति तिर्दै हिँड्न सक्छ त?
यो पत्रकारहरू चाहिँ मूलत अलिकति ग्रासरुटबाट आउने, अलिकति अध्ययन गरेर आउने, अलिकति मध्यमवर्गीय परिवारहरूबाट बढी आउने भएर पनि पत्रकारिता जगतलाई अलि हेपिएको हो कि क्या हो? एकजनाले के तर्क गर्नुभयो भने यसमा पुँजीपति वर्गका खासै मान्छेहरू हुँदैनन् पत्रकारितामा। पुँजीपति वर्गभन्दा पनि एउटा चाहिँ ग्रासरुट लेभलबाट निम्न मध्यमवर्गीय परिवारबाट आएका मान्छेहरू धेरै हुन्छन्। त्यस कारणले जहाँ पनि निशाना पत्रकारै हुन्छ, साउजी मिडिया पनि मिडिया मालिकभन्दा पत्रकार चाहिँ निशाना हुन्छ भन्ने खालको तर्क गर्नुभयो। यो के पुँजीपतिहरू मिडियामा नभएर मिडिया सम्बन्धी कानुनमा सरकारले मनलाग्दी गरेको हो? सरकारमा प्रभाव पार्न सक्ने, पहुँच पार्न सक्ने खालको पत्रकारितामा मान्छेहरू नभए हो?
लोकतन्त्रमा यस्तो पुँजीपति पत्रकार पनि भन्न पाइएन, निम्न कोटि निम्न आय भएको भन्न पाइएन। हेर्नुहोस्, पत्रकारिता एउटा चाहिँ यो तपाईँको एउटा मान्छेको चोइस हो। म केमा के हुने त भन्दा म इन्जिनियर भएको भए पनि हुन्थ्यो होइन, म डक्टर भएको भए पनि हुन्थ्यो। मलाई पत्रकारिता मन पऱ्यो, म रेडियो नेपालमा आएँ पहिला सुरुमा होइन, पछि अरू अरू सञ्चार माध्यममा काम गर्दै गरेँ। त्यो आफ्नो आफ्नो चोइस हो यसमा चाहिँ। तर एउटा भ्रममा चाहिँ हामी कोही पनि किन पर्नुहुन्न भने यो मिडिया काउन्सिल ऐनमा के लेखेको छ भने क्षतिपूर्ति त संवाददाता, पत्रकार, सम्पादक र प्रकाशक, प्रकाशक भन्नाले मिडियाका लगानीकर्ता, उद्योगपति भन्ने पनि बुझाउँछ। त्यसकारण यो त हामी चारै तिनटै लेयर भन्नुहोस् न, लगानीकर्ता भनेको प्रकाशक, सम्पादक र संवाददाता, यो सबै नै जेल जाने हो, सबैलाई नै क्षतिपूर्ति तिराउने हो होइन। त्यस कारण यसमा कोही अछुतो छैन। म तपाईँलाई भन्छु, प्राइम टेलिभिजनको चाहिँ नि यो माध्यमबाट म देशभरि रहनुभएका साथीहरूलाई भन्छु, हेर्नुहोला, यो ऐन पारित भयो भने उद्योग पुरै, यो मिडिया उद्योग पुरै बन्द हुन्छ। चाहे त्यो सानो लगानीको होस्, साप्ताहिक पत्रिका हुन्, चाहे हाम्रा सानसानो अनलाइनबाट सुरु गरेको पत्रकारिता होस्, चाहे ठुल्ठुला बडे बडे बिग हाउस अहिले जुन चलाइराख्नु भएको छ मिडियाहरू, मिडिया हाउस, यो सबै बन्द हुन्छ। कसैले पनि यो रिस्क मोल्न सक्दैन।
जस्तो तपाईँले त्यसो भने हामी अन्तिममा पनि छौँ, तपाईँले अब कसरी चाहिँ यसलाई सुधार गर्न सकिन्छ? जस्ता ती व्यवस्थाहरू, जस्तो कसैले चाहिँ गलत लेख्यो, कसैको चरित्र हत्या गर्ने, कसैको चाहिँ व्यक्तिगत सुरक्षा वा राष्ट्रिय स्वाधीनताकै कुरा, अखण्डताका कुराहरू, जाति जाति बीच, सम्प्रदाय बीच चाहिँ दङ्गा फैलाउने टाइपका विषयहरू लेखिएको चाहिँ व्यवस्था, त्यसलाई चाहिँ हामीले कसरी दण्डित गर्ने? दण्डित गर्ने व्यवस्था नै नराख्ने। तपाईँले अघि भन्नुभयो एउटा स्वविवेकका कुराहरू गर्ने भए आफैले चाहिँ आफ्नो सम्पादक आफै हुने खालको, या त्यो नैतिकताका कुराहरू, आचार संहिता भनेको त आफैले पालना गर्ने विषय पनि हो वास्तवमा भन्ने हो भने कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ?
यसलाई व्यवस्थित नगर्ने भनेर हामीले कहाँ भनेको छौँ त? यही मिडिया तपाईँले अहिले जुन काउन्सिलको ऐन ल्याउनु भएको छ, मिडिया काउन्सिल ऐन, त यसमा चाहिँ नि हामी बसेर छलफल गरेर विज्ञ राखौँ। ल ठिक छ, एक्सपर्ट पनि त हुनुहुन्छ नि त हाम्रो देशमा पढा लेखेका मान्छेहरू सबैजना चाहिँ यो विषयमा देश विदेशमा बसेर पढेर आएका साथीहरू पनि त हुनुहुन्छ नि त। पत्रकारले के गर्न हुने, के गर्न नहुने, राष्ट्रियताको विषयमा के गर्न हुने, के गर्न नहुने, यो चाहिँ नि व्यवस्थाको विरुद्धमा, यो तपाईँले भन्नुभयो सामाजिक हाम्रा सामाजिक संस्कार, हाम्रा चाहिँ यो जातीय विभेदका कुराहरू होइन, यी सब जे जति विषयहरू जो उठाउन हुँदैन, जुनलाई लोकतन्त्रले चाहिँ नि त्यसलाई चाहिँ चिन्दैन, यी विषयलाई नियमन गर्नको निम्ति एउटा चाहिँ नि विज्ञहरू राखेर र यो चाहिँ नि पत्रकारितासँग सम्बन्धित स्टेक होल्डर सङ्घ संस्थाहरू राखेर सरकारसँग बसेर हामी छलफल गर्न तयार छौँ। पहिला त यसलाई फिर्ता लिनु पऱ्यो। हेर्नुहोस्, यो संसदमा पेस भएको यो विधेयक जुन छ, यो सबभन्दा मिडिया काउन्सिल ऐन यो चाहिँ पहिला फिर्ता लिउँ, फिर्ता लिएपछि मान्य मन्त्रीजीले नै बैठकको आयोजना गर्नुहोस्, बोलाउनुहोस्, सबैलाई बोलाउनुहोस्। उहाँ किनभने उहाँ पत्रकार पनि भएको हुनाले मैले उहाँलाई बढी स्ट्रेस दिएको है, उहाँले मात्रै चाहिँ यो गर्नु पनि भनेको छैनौँ हामीले, सरकारले गरेको हो होइन, मान्य मन्त्री व्यक्तिले गर्नु पनि भनेको छैनौँ। व्यक्तिगत रूपमा त उहाँको हाम्रो सम्बन्ध राम्रो छँदैछ, त्यसमा कुनै उहाँलाई चाहिँ व्यक्तिगत रूपमा कुनै आक्षेप पनि छैन। तर मान्य मन्त्रीजी, सञ्चार मन्त्रीजीले नै यसको पहल गरेर हाम्रो चाहिँ नि पत्रकारिताका साथीहरू, मिडिया, यो यसको लगानीकर्ताहरूको पनि एउटा सङ्घ छ नि, सम्पादकहरूको पनि संस्था छ नि होइन, पत्रकार महासङ्घ छ, हामी छौँ, हामी सबैसँग चाहिँ छलफल गरेर कस्तो बनाउँदाखेरिमा सबै दुवै पक्षलाई राम्रो हुन्छ। संविधानले पनि लेखेकै छ होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लेखेको छ, त्यसको पनि सम्मान गरौँ। किनभने पार्लियामेन्टले बनाएको संविधान हो नि त, नेपाली जनताले बनाएको संविधान हो नि, त्यसलाई पनि सम्मान गर्दै प्रेसलाई नियमन गर्ने, प्रेस चाहिँ नि यस्तो डरलाग्दो चाहिँ नि कानुनबाट चाहिँ नि भयभीत हुनु नपर्ने खालको चाहिँ नि ऐन कानुन बनाउन हामी पनि तयारी छौँ। तर त्यो ढुक्कसँग काम गर्न सकियोस्
ढुक्कसँग काम गर्न सक्ने वातावरण हुनु पर्यो। यदि भएन भनेर यो अगाडि जबरजस्ती बढ्यो भने चाहिँ तपाईँहरू आन्दोलनका कस्ता चरणहरूमा प्रवेश?
होइन। हाम्रो आन्दोलनको हामीले घोषणा गरेका छौँ। हेर्नुहोस्, हामी 77 जिल्लाका चाहिँ हाम्रा शाखाहरूको मार्फत, त्यहाँका चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत सम्मान्य सभामुखज्यू र राष्ट्रिय सभाका अध्यक्षज्यूकोमा चाहिँ ज्ञापन पत्र दिने र उहाँहरूलाई हामीले भन्नु पऱ्यो नि त, पार्लियामेन्टमा यस्तो ऐन सरकारले दर्ता गरेको छ, यसको विषयमा हाम्रो असहमति छ, तपाईँहरू त अब अभिभावक हो नि त, उहाँहरू त हाम्रो चाहिँ देशको अभिभावक हो नि, यो चाहिँ एकपटक सरकारसँग छलफल गरिदिनु पऱ्यो भनेर हामी उहाँहरूलाई भन्ने हो। अब त्यसमा पनि मानेन भने सरकारले त मिडिया चिन्नु भएकै छ, मिडियाले त के गर्छन् र, लेख्ने हो, बोल्ने हो होइन, नेपाली जनताको माझमा हामीले आफ्नो विषयवस्तुहरू राख्ने हो होइन।
त्यसपछि जनताले निर्णय गर्छ।
तपाईँलाई जङ्गलबाट, गाउँमा कुनाबाट, यहाँ काठमाडौँबाट बाहिर निस्कन नसकेको बेलामा तपाईँहरू चाहिँ यहीँ यहीँ थोरै जम्मा भएको बेला धेरै बनाएर चाहिँ यो देशको आन्दोलन तताउने हामी नै हो। मिडियालाई चिन्नुभएकै होला। र म आग्रह गर्न चाहन्छु, यो मिडियालाई यसरी नतर्साउनुहोस्, तपाईँलाई यो मिडिया भोलि काम लाग्छ। तपाईँ भोलि प्रतिपक्षमा पुग्नुभएको दिनमा नि फेरि हामीलाई नै तपाईँले खोज्नुहुन्छ। हामी सबैका लागि हौँ, यो हामी भन्दैनौँ कि आज चाहिँ नि सरकारका हामी विरोधी हौँ, हामी प्रतिपक्षका सपोर्टर हौँ, हामी भनिरहेका छैनौँ। नेपाली मिडियाले जे जायज हो त्यसमा हामी त्यसको पक्षमा छौँ हामी।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले आम सञ्चार सम्बन्धी पछिल्ला समय बनेका विवादित कानुनहरू र मूलत पछिल्लो समय प्रेस काउन्सिल विधेयक जो संसदमा दर्ता भएको छ त्यसमा भएका केही व्यवस्थाहरूप्रति आपत्ति जनाउँदै अहिले पत्रकारिता क्षेत्र आन्दोलित हुने चरणमा छ। यसलाई कसरी परिमार्जन गर्नुपर्छ, पत्रकार सम्बन्धी कानुन कस्तो हुनुपर्छ, आम सञ्चार क्षेत्रलाई कसरी नियमन गर्नुपर्छ भन्ने विविध विषयवस्तुमा नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलसँग संवाद गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।